खाउला नि, सुखका दिन आउला नि। ए पिर नलिनु बुढा, दुःख गरी खाउला नि, सुखका दिन आउला नि। धन्यवाद।
मैले नै गरेको नि।
बिहे गरौँ भनिदिनु भयो?
भनौँ अब जीवनसाथीको आवश्यकता छ, के छ विचार अनि भनेर चाहिँ मैले आफ्नो अब दुःख पीडाहरू बिर्सेँ।
उहाँले के भन्नुभयो?
उहाँले चाहिँ अब त्यसलाई चाहिँ हजुर
हुन्छ भन्नुभयो? तपाईँले चाहिँ सजिलै हुन्छ भनिदिनु भएको कि होइन म उहाँसँग जाँदा चाहिँ जिन्दगी काट्न सजिलै होला भनेर भनिदिनु भएको?
अब त्यो त पहिला पहिला केटी मान्छेले त भाउ खोजिहाल्छ नि अलिअलि।
भाउ तपाईँले पनि भाउ खोजिदिनु भयो उहाँसँग?
हजुर, अलिअलि खोजेको, अनि त्यस पछाडि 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 मन पग्लिँदै गयो, त्यही हो बिहे भयो।
यो मलाई ठ्याक्क भन्न मन लागेको कुरा भनिहालेँ। अनि हुन्छ नि पुलिस आर्मीहरूले त ठाउँ ठाउँमा श्रीमती राख्दै गरे हुन्छ भन्ने यो ट्याग लगाइदिएको छ नि त मान्छेहरूले। तपाईँले पनि बिचमा त कन्फ्युज हुने वातावरण बन्यो कि क्या त्यसो भए?
अब त्यस्तो त बनेन, अलिअलि अलिअलि।
अलि डाउट चाहिँ थियो है। ओके।
हजुर
अनि बल्ल पछि चाहिँ उहाँले जसरी बुझ्नुभयो हामी चाहिँ एक आपसमा सँगै हुन सक्छौँ भन्ने सब भइसकेपछि विवाहमा परिणत गर्नुभयो।
हजुर हजुर हजुर।
हजुर हजुर,
यस्तो श्रीमानले पनि अब श्रीमतीको चाहना इच्छाहरू पुरा गर्नु पर्यो। अनि श्रीमतीको चाहना के छ, इच्छा के छ, त्यसलाई श्रीमान भइसक्यो त्यसलाई निर्वाह पनि गर्नु पर्यो। श्रीमतीले पनि अब आफ्नो श्रीमानको चाहना इच्छाहरू के छ त्यसलाई पनि बुझिदिनु पर्ने हुन्छ। श्रीमान श्रीमती भइसक्यो सामान्य खटबर त सबैको नै हुन्छ होइन, तर त्यो हो भन्दा पनि त्यसलाई चाहिँ अब ठुलो रूप लिएर त्यसलाई चाहिँ अब द्वन्द्वको रूपमै लिनुहुन्न भन्ने हो।
आज हामीसँग एकजना दम्पति हुनुहुन्छ जसले श्रीमानले श्रीमतीलाई गीत गाउन निकै सपोर्ट गर्नुहुन्छ र जाजरकोटबाट आइपुग्नु भएको छ। साँच्चै उहाँहरू के गर्नुहुन्छ र पछिल्लो समय गीत गाउने पात्रहरू धेरै नै देखिनुहुन्छ। गाउँ कुना कान्दारामा गाउने दिदीबहिनी अथवा दाजुभाइहरू विभिन्न सामाजिक सञ्जालमा आउनुहुन्छ। आज एकजना दम्पति हामीसँग जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्कार, नाम भनिदिनुहोस् न तपाईँहरूको।
नमस्कार, धन्यवाद। मेरो हिरा सिंह विक हो।
अनि तपाईँको
मेरो प्रशंसा सानो।
घर चाहिँ कहाँ तपाईँहरूको?
मेरो सुर्खेत गुरुवाकोट 4 मिलन चोक सहारे।
अनि
मेरो घर जाजरकोट, जन्मघर जाजरकोट, कर्मघर चाहिँ सुर्खेत हो।
कर्मघर सुर्खेत भने तपाईँको श्रीमती हुनुहुन्छ।
हजुर हजुर हजुर।
कति भयो बिहे गर्नुभएको तपाईँहरूले?
बिहे गरेको चान्चुन 3 वर्ष पुग्न लाग्यो।
3 वर्ष भइसक्यो।
हजुर
ए अनि पेसाले तपाईँ नेपाल प्रहरीमा आबद्ध हुनुहुन्छ है?
एकदम, हजुर एकदम।
कति वर्ष भयो सर्भिस?
मेरो 20 वर्ष हजुर।
अनि बाबु नानीहरू छ?
बाबुनाहरू छैन।
छैन है।
हजुर।
ए अनि गीत गाउने सोच कसरी आयो? तपाईँ जाजरकोटमा जन्मिनुभयो, जाजरकोट आफैमा पनि पहाडी क्षेत्र हो। तपाईँ गीत गाउने सोच उहाँसँग बिहे गरेपछि सपोर्ट गर्नुहुन्छ भनेर आयो कि कसरी?
होइन सर, मेरो पहिलेदेखि नै गीत गाउने सपना थियो, त्यसैले अब मैले बिहे गरिसके पनि अब गीत गाउँछु भने मैले मेरो श्रीमानसँग भने होइन, श्रीमानले पनि भन्नुभयो हुन्छ तिमीले गीत गाऊ, तिम्रो अब सपना छ भने अब मैले पनि नाइ भन्न सक्दिनँ, अब गाऊ, म पनि साथ दिन्छु कुनै कुराहरूमा भनेर भन्नुभयो। आज म यो ठाउँसम्म पुगेँ।
अनि बिहे गर्नुभन्दा पहिला जाजरकोटमै हुनुहुन्थ्यो तपाईँ?
हजुर, म जाजरकोटमै थिएँ।
के काम गर्नुहुन्थ्यो जाजरकोटमा?
केही नै त्यस्तै घरायसी काम गर्ने अनि त्यही हो पढ्ने अनि त्यही।
के हुँदो रहेछ लाउरेसँग विवाह गरिसकेपछि लाउरेहरू प्रायः जस्तो भन्छन् अबुझ अबुझ टाइपका हुन्छन्, एकलौटीपनका हुन्छन् भन्छन् हो?
हजुर हजुर, त्यो
त्यस्तो हुन्छ नि जस्तो लाग्छ
त्यो सोचाइ हो त, त्यस्तो हुँदैन। लाउरेको पनि मन हो, त्यस्तो हुने कुरा भएन नि,
हो? नत्र भित्रै बसिरहेको भएर टाढा जालीभित्रको मान्छेहरू अलिक फरक हुन्छन् भन्ने स्वभाव हुन्छ नि त हो।
त्यो सोचाइमा फरक पर्ने। हजुर हजुर।
ओके, कस्तो खालको गीतहरू गाउनुहुन्छ? गाउने मान्छे लिएको छु भन्दाखेरि त अलिकति गीत नै सुन्न मान्छे आतुर हुनुहुन्छ। नआत्तिकन काठमाडौँमा भेट भएको छौँ, नआत्तिकन तपाईँले ढुक्क तरिकाले कस्तो खालको गीतहरू गाइदिनुहुन्छ?
अब गाउने त होला है।
गाउनु पऱ्यो, मजासँग गाउनु पऱ्यो, तर ढुक्कले गाउनु पऱ्यो, अप्ठ्यारो नमानिकन है।
हस्।
ओके।
सहनलाई गाह्रो भयो दुनियाँको कुरा, आमा तिम्रो सपना पनि गर्न पाइन पुरा, यही सम्झे आमाले, ए आमा तिम्रै छोरी अकालैमा मरी, ए आमा तिम्रै छोरी अकालैमा मरी। धन्यवाद।
क्यामेरा अगाडि पहिलोपटक हो, लास्टै अप्ठ्यारो लाग्दो रहेछ त।
हजुर, पहिलोपटक हो। अप्ठ्यारो लागिहाल्छ पहिला पहिला।
हो, लास्टै गाह्रो पऱ्यो त।
हजुर, अलि गाह्रो परे जस्तो छ।
तपाईँ पनि पहिलोपटकै होला फेरि, तपाईँ
हजुर,
पहिलोपटक नै हो।
दुईजना त है।
पहिलोचोटि।
अब परिवारलाई यसो
परिवारसँग नबिदा झनै गाह्रो होला भनेर सँगै राख्यो, तै पनि अप्ठ्यारो लाग्यो तपाईँलाई त है।
हजुर, अब
अलिकति क्लोज भइदिनुहोस्। अनि यो क्यामेरा अगाडि जाजरकोट जस्तो ठाउँमा, अब गाउँमा त पक्कै पनि क्यामेरा फेस गर्न त सम्भावना कम नै हुन्थ्यो होइन।
हजुर हजुर
अनि एक्कासी आज क्यामेरा काठमाडौँ आइसकेपछि फेस गर्दा लास्टै अप्ठ्यारो पनि लागिरह्यो होला।
हजुर
क्यामेरा अगाडि जान्छु, गाउँछु अथवा आफ्नो गुनगुनाउने स्वर चाहिँ सबैमा सुनाउँछु भन्ने लाग्थ्यो कहिले?
लाग्थ्यो, एकदमै लाग्थ्यो। मैले पनि अब सोचिरहेको थिएँ, मैले आज यो ठाउँसम्म पुग्ला भन्ने मैले सोचेको पनि थिएन। मेरो एकजना मेरो आदरणीय मामा हुनुहुन्छ, त्यही कुसे गाउँपालिका वडा नम्बर 7 धनराशीमा बस्ने मिलान सिंह ठकुरी। उहाँ मामासँग मैले भने, मामा म एउटा मेरो गीत गाउने सपना छ, म गीत गाउँछु भनेर मेरो मामासँग भने। मामाले फेरि मेरो उहाँ पनि आदरणीय एउटा हजुरबा हुनुहुन्छ, के अरे भौतिक मल्ल ठकुरी, उहाँहरूको साथ सपोर्टले हजुर आज बोल्न पाएँ, एकदमै खुसी लाग्यो।
आज बोल्न पाइयो।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
ओके, अलिकति अप्ठ्यारो नमानिकन ढुक्कले गाउनु पऱ्यो कि गीत चाहिँ है।
हजुर,
अनि क्यामेरा अगाडि त अलिक कहिले
आज अलि मेरो त्यस्तो खासै स्वरले पनि साथ दिएको छैन। गाउने मन त छ, अब के गर्नु, स्वरले बिरामी भएको आज 2 दिन भयो।
त्यसमा एकछिन दुईजनाको कुरा सुन्नु, एकैछिनपछि गीत गाउनेतिर जाउँला। लभ स्टोरी सुनाउनु त सर अलिकति।
लभ स्टोरी भन्नाले पनि अब म पहिला कुसे गाउँपालिका बस्दाखेरि नै उहाँसँग एउटा जुन जाउँ हिँड कुसे भन्ने एउटा गीत हो, त्यो टाइममा संजोगवश हाम्रो चाहिँ हजुर त्यहाँ म ड्युटी सिलसिलामा जाने क्रममा उहाँ चाहिँ अब खुर्पा भन्ने ठाउँमा घरदेखि त्यहाँ आउनु भएको छ, त्यसको सुटिङ भइरहेको थियो।
गीत बनाएको थिएँ, जानुभयो।
त्यो बेला हाम्रो हल्का देखभेट भयो, अब चिनजान भयो। त्यस बिस्तारै बिस्तारै चाहिँ अब हाम्रो हुँदै गइसकेपछि अब म चाहिँ सुर्खेत सर भएर आइसकेको थिएँ।
चिन्जान घुलमिल हुँदै गइयो।
अनि उहाँ चाहिँ पढाइको सिलसिलामा चाहिँ सुर्खेत हुनुहुन्थ्यो। सुर्खेतमा चाहिँ उहाँको मेरो संजोगवश भेट हुनु पुग्यो। त्यसरी चाहिँ अब फोन कन्ट्याक्ट हुँदा हुँदा चाहिँ एकदम माया प्रेमको साथ हाम्रो चाहिँ लभ म्यारेज नै भनौँ न, लभ गरेर बिहा भयो।
प्रपोज कसले गर्यो पहिला?
मैले नै गरेको नि।
बिहे गरौँ भनिदिनु भयो?
अब भनौँ अब जीवनसाथीको आवश्यकता छ, के छ विचार अनि भनेर चाहिँ मैले आफ्नो अब दुःख पीडाहरू बिर्सेँ।
उहाँले के भन्नुभयो?
उहाँले चाहिँ अब त्यसलाई चाहिँ हजुर
हुन्छ भन्नुभयो? तपाईँले चाहिँ सजिलै हुन्छ भनिदिनु भएको कि होइन म उहाँसँग जाँदा चाहिँ जिन्दगी काट्न सजिलै होला भनेर भनिदिनु भएको?
अब त्यो त पहिला पहिला केटी मान्छेले त भाउ खोजिहाल्छ नि अलिअलि।
भाउ तपाईँले पनि भाउ खोजिदिनु भयो उहाँसँग?
हजुर, अलिअलि खोजेको, अनि त्यस पछाडि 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 मन पग्लिँदै गयो, त्यही हो, बिहे भयो।
यो मलाई ठ्याक्क भन्न मन लागेको कुरा भनिहालेँ। अनि हुन्छ नि पुलिस आर्मीहरूले त ठाउँ ठाउँमा श्रीमती राख्दै गरे हुन्छ भन्ने यो ट्याग लगाइदिएको छ नि त मान्छेहरूले। तपाईँले पनि बिचमा त कन्फ्युज हुने वातावरण बन्यो कि क्या त्यसो भए?
अब त्यस्तो त बनेन, अलिअलि अलिअलि।
अलि डाउट चाहिँ थियो है। ओके, अनि बल्ल पछि चाहिँ उहाँले जसरी बुझ्नुभयो हामी चाहिँ एक आपसमा सँगै हुन सक्छौँ भन्ने सब भइसकेपछि विवाहमा परिणत गर्नुभयो।
हजुर
हजुर हजुर
हजुर हजुर।
ओके, अब अलिकति घुलमिल, हामी पनि घुलमिल भयौँ। अब गीत सुनाउनुहोस्, कुन गीत सुनाउनु?
कर्मा फुट्यो सिसा झैँ झरममा दोधारमा छु, बाँचौँ कि मरामा घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, सिसा झैँ झरमा दोधारमा छु, बाँचौँ कि मरामा घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, भरै आइजान पापी काल मलाई लैजान। धन्यवाद।
साह्रै अप्ठ्यारो लाग्यो,
अप्ठ्यारो भन्दा पनि अलिकति हजुर मेरो हजुर हजुर स्वरले साथ दिएको छैन, अलि स्वर चाहिँ बन्द भइरहेछ,
अलि असहज असहज महसुस त भइरहेछ होइन।
स्वास्थ्य ठिक नभएको कारणले गर्दा
स्वास्थ्य ठिक नभएर अलिकति समस्या परिरहेछ।
अनि यो ठ्याक्कै फेरि तपाईँहरूको पेसाले त धेरै फरक पऱ्यो। उहाँले गाउन चाहना छ, तपाईँ एउटा पेसामा हुनुहुन्छ, खासै फेरि हाम्रो समाजले ठ्याक्कै स्वीकारिरहेको अवस्था हुँदैन। तपाईँले फेरि श्रीमतीलाई गाउन दिनै पर्छ, गाउने गायिका नै बन्दै भयो हुन्थ्यो भन्ने त्यो सोच कसरी आयो?
उहाँको अब चाहना इच्छा, उहाँको सानैदेखिको म कलाकार बन्छु भन्ने चाहनालाई चाहिँ कसैको चाहना इच्छालाई मार्नु हुँदैन, उहाँलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्नेले उहाँको पहिल्यैदेखि नै म कलाकार बन्छु मेरो चाहिँ भन्ने थियो। त्यसै कारणले म सल्यानदेखि नै उहाँको लागि नै ठिक छ, अब मैले गर्नुपर्ने सहयोग आर्थिक भौतिक के छ उहाँलाई चाहिँ एउटा अब देखाउनुपर्छ, उहाँलाई चाहिँ कलाकार क्षेत्रमा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ म सल्यानदेखि काठमाडौँ सरुवा भएर आएर हामी आएको धेरै पनि भएको छैन, 2-3 महिना भएको छ।
ए
अब आउने बित्तिकै अब त्यति सफल हुन सकिएन, अब बिस्तारै बिस्तारै अब अहिले चाहिँ मिडियासम्म आउन सकेका छौँ। त्यसमा मैले उहाँलाई सङ्गीत पनि सिकाउँछु भन्ने खोजिरहेको छु। अब बिस्तारै सङ्गीत क्लासहरू लिएर अब कसरी हुन्छ उहाँको चाहिँ चाहना इच्छालाई चाहिँ पूर्ति गरौँ भन्ने नै हो।
तपाईँ त महान श्रीमान हुनुहुन्छ त्यसो भए।
हजुर
ओके, अनि यति भाग्यमानी हुनुहुन्छ तपाईँ, यति बुझ्ने श्रीमान पाउनु भएको छ। अब गीत सङ्गीत पनि अलिकति सँगसँगै सिकेर लैजाँदाखेरि पक्कै पनि सफलताको बाटोमा एक दिन अवश्य पुगिएला होइन?
हजुर,
यति भइराख्दा कहिलेकाहीँ श्रीमान श्रीमतीको यति बुझ्ने श्रीमान पाउनु भएको छ, अलिक बढी कहिलेकाहीँ अबुझ त भइदिनुहुन्न नि?
अब त्यो कहिले अब
श्रीमान श्रीमती भइ नै रहेको छ भन्ना मतलब मैले चाहिँ एक हिसाबले चाहिँ तपाईँलाई होइन मेरो श्रीमती यो फिल्डमा उसको चाहना पुरा गर्नुपर्छ भन्नेतिर लाग्ने, तर अरू फिल्डमा नभइदिएको भयो भन्ने खालको उहाँको त्यस्तो कुनै सेन्स त हुन्न।
हजुर नाइ, त्यस्तो हुँदैन। एकदमै मेरो मैले भनी त हालेँ, मैले एउटा मेरो एउटा महान श्रीमान भेटाएको पाएको कारणले गर्दा मेरो बाबा आमालाई पनि बिर्सिसकेको छु मैले। माइती घरमा पनि खासै मलाई जान मन पनि लाग्दैन आज।
यति माया गर्ने श्रीमान पाउनु भएको छ माइती घरमा त बिर्स्यो होला नि त नि।
हजुर, एकदमै सर।
ओके, अब अन्त्यमा जाँदा जाँदै अलिक राम्रो एउटा लोकगीत गाइदिनुहोस्। तपाईँको श्रीमानसँगै हुनुहुन्छ, श्रीमानसँगै भएको बेला पछि पछि टाढा हुँदा पनि श्रीमानको सधैँ याद आइरहेको छ।
कस्तो श्रीमानकै बारेमा गाउनु?
ओके, श्रीमानको बारेमा
पिर्न लिनु बुढा दुखाइ गरी खाउला नि, सुखका दिन आउला नि, ए पिर्न लिनु बुढा दुखाइ गरी खाउला नि, सुखका दिन आउला नि। धन्यवाद। आज
एकदम गाह्रो भइरहेछ। ओके, केही छैन। अनि अहिले काठमाडौँ झर्नु भएको छ श्रीमतीको चाहनाको लागि, श्रीमतीको इच्छाको लागि यहाँ आउनु भएको छ, अझै सङ्गीत सिकाउने प्रोसेसमा हुनुहुन्छ। पक्कै पनि सङ्गीत सिकाइसकेपछि उहाँको लक्ष्य उद्देश्य त एक दिन पक्कै पनि पुरा हुनेछ। उहाँको सफलता नै तपाईँको सफलता होइन र?
हजुर हजुर हजुर।
एउटा जोडी परिपक्व हुनलाई अहिले पछिल्लो समय श्रीमान श्रीमतीको मिसअन्डरस्ट्यान्डिङ धेरै मात्रामा देख्छौँ। तपाईँ पनि आफै सुरक्षाकर्मी हुनुहुन्छ, यस्ता केसहरू त थुप्रै देखिन्छन्। दम्पतिमा के अन्डरस्ट्यान्डिङ हुनुपर्छ धेरै, के बुझाइ हुनुपर्छ धेरै जस्तो लाग्छ तपाईँको विचारमा?
यस्तो श्रीमानले पनि अब श्रीमतीको चाहना इच्छाहरू पुरा गर्नु पर्यो, अनि श्रीमतीको चाहना के छ, इच्छा के छ, त्यसलाई श्रीमान भइसक्यो त्यसलाई निर्वाह पनि गर्नु पर्यो। श्रीमतीले पनि अब आफ्नो श्रीमानको चाहना इच्छाहरू के छ त्यसलाई पनि बुझिदिनु पर्ने हुन्छ। श्रीमान श्रीमती भइसक्यो सामान्य खटबट त सबैको नै हुन्छ होइन, तर त्यो हो भन्दा पनि त्यसलाई चाहिँ अब ठुलो रूप लिएर त्यसलाई चाहिँ अब द्वन्द्वको रूपमै लिनुहुन्न भन्ने हो।
के रहेछ माया भने चाहिँ? माया त जसरी श्रीमानबाट पाइराख्नु भएको छ, पहिला पहिला सानो सानो हुँदाखेरि खुब माया माया भन्ने सुन्नुहुन्थ्यो, त के रहेछ अहिले पाइराख्नु भएको छ, के रहेछ तपाईँको विचारमा?
माया भन्ने कुरा अब जब बिहे गरेँ थाहा भयो माया भन्ने कुरा, मायाको महसुस अहिले भयो। त्यही हो, पहिला सानो हुँदाखेरि बाबा मम्मीको माया पाइयो, अहिले श्रीमानको माया पाइयो, खुसी लाग्छ। सबैले एउटा श्रीमानको यति धेरै माया पाउँछ, यति धेरै साथ सपोर्ट पाउँछ भन्न पनि सकिँदैन।
सबै श्रीमानहरू पनि त बुझ्ने पनि त हुँदैन, सबै श्रीमती बुझ्ने पनि त हुँदैन।
एकदमै एकदमै त्यो त हो।
तर कति कति बेला प्रायः श्रीमतीले पनि टाउकै माथि टेकेका पनि थुप्रै उदाहरण छन्। कति कति डर लाग्छ होला कहिलेकाहीँ।
यस्तो त्यस्ता हुन्छन्, नहुने कुरा होइन, यस्तो
धेरै विश्वास गरेर ठाउँ धेरै घात पनि हुन्छ नि।
हुन्छ हुन्छ त्यो भइरहेछ नि, त्यस्तो सायद नहोला।
तपाईँले यति धेरै विश्वास गर्नुहुन्छ, कल्पना पनि नगरौँ होइन?
हजुर हजुर।
ओके, अन्तिममा के भन्नुहुन्छ जसले तपाईँले हेरिरहनु भएको छ, आज साह्रै अस्वस्थ पनि हुनु रहेछ, अब सङ्गीत सिक्दै जानुभयो, अझै त्यो समय मिलाएर हाम्रो भेटघाट त हुने नै छ, के भन्नुहुन्छ हामीलाई हेरिरहेको दर्शकहरूको लागि?
सर्वप्रथम त हाम्रो यो मिडियाकर्मीको टिमलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरी आज मलाई यो ठाउँसम्म पुर्याउनु हुने मेरो मामा मिलन सिंह ठकुरी, मेरो हजुरबा भौतिक मल्ल ठकुरी र मेरो श्रीमान हिरा सिंह विकलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो यो छोटो भए पनि एकदमै मेरो गीतलाई सुनेर सबै दर्शक श्रोताहरूले माया गरिदिनु होला, साथ सपोर्ट।
आज घाँटीले त साथ दिएन, अर्कोपल्ट अझै राम्रो गरेर गाउँला पनि भनिदिनु पर्यो होइन?
आज मेरो अर्को पटक म कोसिस गर्ने नै छु। आज म अलि त्यस्तो मेरो स्वास्थ्यमा पनि अलि गडबड भएको कारण
के भन्नुहुन्छ सर तपाईँ?
त्यही नै हो, अब उहाँले जे भने त्यही नै हो।
ठ्याक्कै कपी त होइन होला, अलिकति फरक भनिदिनु पऱ्यो।
ठिक छ, अब उहाँको अलिक स्वास्थ्य ठिक छैन, अब आज आउने चाहना पनि थिएन, ठिकै छ।
आज खासै आउन मन पनि लागिरहेको थिएन मलाई,
अब आज चाहिँ अब उहाँको स्वास्थ्य ठिक नभएको कारण अर्को दिन जाउँला भन्ने थियो, संजोग बस मिल्यो, भइहाल्यो।
संजोग भइहाल्यो अझै।
अझै कोसिस गर्नेछु म।
अझै कोसिस हुन्छ अब।
पक्कै पनि दर्शक महानुभावहरू, आजको श्रृङ्खला तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूको गीतभन्दा पनि यो दम्पतिको मायालाई तपाईँले अत्याधिक रुचाउनुहुनेछ, किनभने यतिको श्रीमान श्रीमतीको मायामा यतिको बुझाइ चाहिँ हुनैपर्छ। र आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। सबैलाई नमस्कार।
नमस्कार।
धन्यवाद।